हरे कृष्ण। विश्वभरबाट जो जोले हामीलाई प्रत्यक्ष प्रसारणमा रेगुलर हामी संवाद गर्दै आएको भागवत गीताको वाचन, सिकाइ, अध्ययन र सँगै मन्थनको श्रृङ्खलाको आज हामी 25औं एपिसोडमा आइपुगेका छौँ। झन्डै 6 महिना भएको छ। रेगुलर यो एपिसोड मात्र गर्ने हो भने पनि सुरु गरेको त केही बढी भयो, किनकि बिचमा केही एपिसोडहरू मिस भए। तर पनि जो जहाँबाट सुन्दै हुनुहुन्छ, यो हामीले जुन प्रयत्न गरेका छौँ, शनिबारको दिन अमेरिकन समय रातिको 8 बजे हामी यसरी नै आफ्नो रुमबाट कम्फोर्टेबल जुमलाई प्रयोग गरेर, अहिलेको टेक्नोलोजीलाई प्रयोग गरेर आफ्नो हातमा यो श्रील प्रभुपादले भाष्य दिनुभएको यो भागवत गीता, जो एक दिव्य ज्ञान छ होइन, युद्धभूमिमा, एक धर्म क्षेत्रमा भगवान श्रीकृष्णले अर्जुन जब युद्ध गर्न नसक्ने स्थितिमा पुग्छन्, काप्छन्, डराउँछन्, त्यो बेलामा युद्धको पाण्डवको सहीको पक्ष लिएर जब कृष्णले कन्भिन्स गर्नुहुन्छ, सही ज्ञान दिनुहुन्छ, विराट स्वरूप दिनुहुन्छ र अन्तमा यसमाथि तिमी चिन्तन गर, मन्थन गर, तिमीलाई जे ठिक लाग्छ त्यो गर भनेर एक स्वतन्त्रतापूर्वक इन्करेज गर्नुहुन्छ। केवल आध्यात्मिक मार्गमा मात्र भएकालाई होइन, भौतिक मार्गमा प्रगति प्राप्त गर्न पनि विभिन्न आयाममा भगवद् गीताको प्रयोग गर्न सकिन्छ। बिजनेस पर्सपेक्टिभ हो, जुनसुकै भने। त्यसैले जो जहाँबाट हुनुहुन्छ, अहिले तपाईँसँग जुन भर्जनको छ त्यही भगवद् गीता चाहिँ आफ्नो घरमा राख्ने गरौँ र नित्य रूपमा त्यसलाई पढ्ने र बुझ्ने गरौँ। म पनि त्यस्तै थिएँ। बुटोलमा म ब्याचलर फार्मेसी पढ्दा पहिलोपटक 2011मा मैले भगवद् गीता पढ्न सुरु गरेको, 13मा दोस्रो लटमा पढेँ। म एक अहममा बाँचेको थिएँ त्यो बेला। मलाई लाग्दै मैले त पुरै पढेको, दुई तिनवटा श्लोक याद गरेको, त्यो भ्रम थियो। तर कालान्तरमा त्यस्तो हुँदो रहेछ। हामीले सिक्दै जाँदा मूल कुरा त्यो शब्द र शब्दसँगको भाव र त्यो दृष्टिकोण नै चेन्ज भइसकेपछि त्यो ज्ञानलाई ग्रहण गर्ने ओजत्व नै आकाश जमिनको फरक हुन्छ। त्यो बेला एक देहाभिमान सहित केही सिकेर जाने र विनम्रतापूर्वक त्यो भाव ओज गर्दै बिस्तारै सिक्ने जानेमा भिन्नता हुन्छ। त्यसैले तपाईँ हामी फरक फरक स्थितिमा होला। म अत्यन्तै सिकारु भएकाले मैले यति शब्दहरू भनेर आजको एपिसोड सुरु गर्न खोजेँ, किनकि आज हामी मध्य भागमा झन्डै 25औं एपिसोड पुगेका छौँ होइन। हामीसँग परम्परा दास प्रभु हुनुहुन्छ, उहाँले केही प्रार्थना गर्नुहुन्छ, त्यसपछि हामी निरन्तर आज हामी भगवद् गीताको अध्याय 6 को जुन ध्यान योग शीर्षकको छ, जो बजारमा ध्यान योगका नाममा अत्यन्तै पोल्युसन छ। अहिले तपाईँले युरोपमा हेर्नुभयो भने योगाका योग पनि छैन, योगाका नाममा बियर योग, happy hour योग, Friday good hour योग भनेर यसरी योगको ब्रान्डिङ भएको छ योगाको। अमेरिकामै पनि हामीले देख्यौँ भने हठ योगा के के नाम दिएर हटलाई हट योगा बनाएर तातो हावासह बाफहरू फालेर गर्ने थियो। पछि आपराधिक क्रियाकलापमा संलग्न भएको भनेर उहाँलाई समातेर अहिले उहाँ यहाँ हुनुहुन्न। त्यसैले यस्ता कैयौँ घटनाहरू विश्वभर छन्। नेपालमा पनि योग, पतञ्जलि योग नाम दिएर पतञ्जलिले जुन अष्टाङ्ग योग भनेको छ, यम नियम होइन, धारण ध्यान अरे आसन के के गर्दै उता लगेर धारण ध्यान समाधिसम्म पुर्याउनु भएको छ। अब त्यो आसनमा बस्नका लागि यम र नियमको पालना नगरिकन मनको चञ्चलतालाई स्थिर हुन सकेन, अहिंसाको भाव नलिकन अघि बढ्न सकेन भन्ने कुरा यो मूल तत्त्व नै नबुझाइकन छोटा कपडा लगाएर खुट्टो उठाएर हामी योग गर्छौँ भन्ने अभ्यासमा जुन तरिकाले हामी गइरहेछौँ, यसलाई पनि हामीले रिथिङ्क गर्ने बेला भएको छ। त्यही भएर भागवत गीतामा ध्यान योग के हो, ज्ञान योग के हो, भक्ति योग के हो, कर्म योग के हो भनेर खोट खोटमा श्रीकृष्णले बताउनु भएको छ। र सबैभन्दा पूर्ण चाहिँ भक्ति योग हो। तिमी ज्ञान मार्ग पनि अपूर्ण रहन्छौ, सबैबाट अपूर्ण रहन्छौ, किनकि सरल छ यो। प्रेम गर्नु सरल छ, ईश्वरसँग प्रेम गर, सम्पूर्ण कर्म उहाँमा चढाऊ र तिमी अघि बढ भन्ने जुन भावले यो श्रीकृष्णले दिएको सन्देश छ, परमेश्वरले दिएको सन्देश, यो तपाईँ हाम्रो सबैको जीवनमा काम लागोस्। हुन्छ प्रवीण प्रभु, मैले थोरै भूमिका बाँध्ने प्रयत्न गरेँ आजको एपिसोडमा। हामी प्रार्थना गुरु वन्दना सुरु गरेर त्यसपछि हामी वाचनमा लाग्नेछौँ।
ॐ ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। नमो ॐ विष्णुपदाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवी गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवास आदि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
धन्यवाद। अब हामी अध्याय 6 को ध्यान योगको श्लोक संख्या 33 बाट छ आज हाम्रो। यो अयं योगस्त्वया प्रोक्तः साम्येन मधुसूदन एतस्याहं न पश्यामि चञ्चलत्वा स्थितिं स्थिराम्। अर्थात् अर्जुनले भने, हे मधुसूदन, तपाईले संक्षेपमा वर्णन गर्नुभएको यो योग पद्धति चञ्चल र अस्थिर मन भएका कारणले मेरा लागि अव्यावहारिक र असही नै लागेको छ। जसको तात्पर्य प्रभुपादले दिनुहुन्छ, सुचौ देशे देखिस योग परमो मतः, अर्थात् भगवान श्री कृष्णले अर्जुनलाई भन्नुभएको योग पद्धतिप्रति अर्जुनले आफ्नो असमर्थता प्रकट गर्दै यसलाई अस्वीकार गरेका छन्। यो कलियुगमा आफ्नो घर छोडेर पर्वत र जंगलमा गई एकान्तमा योग अभ्यास गर्नु एउटा साधारण मानिसका लागि सम्भव हुँदैन। वर्तमान युग त छोटो जीवनका लागि निमित्त कठोर सङ्घर्ष गर्नुपर्ने विशेषताबाट परिचित छ। मानिसहरू आजभोलि जतिसुकै सजिलो र व्यावहारिक साधन भए पनि आत्मसाक्षात्कार गर्नतर्फ लाग्दैन। झन कठिन योग पद्धतिको विषयमा त के कुरा गर्नु, जुन भागमा जीवनशैली नै परिवर्तन गर्नुपर्छ, रहनसहनको तरिका र स्थानको चयनमा नियमित हुनुपर्छ अनि मनलाई भौतिक आसक्तिबाट विरक्तितर्फ लैजानुपर्छ। यस्तो योग पद्धतिको अनुसरण गर्नु असम्भव छ भन्ने कुरा अर्जुन जस्ता व्यावहारिक व्यक्तिले पनि स्वीकार गरे। यद्यपि उनी आफू हरेक प्रकारले यस पद्धतिमा सक्षम र समुन्नत थिए। राजपरिवारका सदस्य हुनाले उनी विविध गुणहरूले परिपूर्ण थिए। उनी महान योद्धा थिए र दीर्घजीवी पनि थिए। सबैभन्दा ठुलो कुरा उनी भगवान श्रीकृष्णका घनिष्ठ मित्र थिए। 5000 वर्ष पहिले आजभोलि हामीले पाउने भन्दा बढी सुविधा अर्जुनले प्राप्त गरेका थिए, तर पनि उनले यस्तो योग पद्धतिलाई स्वीकार गर्न सकेन। साँच्चै भन्दा अर्जुनले कहिल्यै यस्तो योगाभ्यास गरेको तथ्य कुनै पनि इतिहासमा लेखिएको छैन। तसर्थ यो कलियुगमा त झन यस्तो योग पद्धति सर्वसाधारणका लागि असम्भव प्रमाणित हुन सक्दछ। केही अति सीमित व्यक्तिहरूका लागि यो विधि सम्भव हुन सक्दछ, तर सर्वसाधारण जनताका लागि त यो एउटा असम्भव प्रस्ताव मात्र हो। 5000 वर्ष अघि त यस्तो स्थिति थियो, आजको युगमा यसको कुरा के गर्नु? जसले विभिन्न किसिमका तथाकथित योग स्कुल र योग समिति बनाएका छन्, यो योग पद्धतिको अनुकरण गरिरहेका छन्, त्यो एउटा रमाइलो विषय भए पनि त्यहाँ तिनीहरू अवश्य नै आफ्नो समयको दुरुपयोग गरिरहेका छन्। तिनीहरू आफ्नो अभिष्ट लक्ष्यप्रति अनभिज्ञ छन्। श्लोक सङ्ख्या 34 मा छ, चञ्चलं हि मनः कृष्ण परमाथि बलबद्ध दृढं तस्याहं निग्रहं मन्ये वायोरिव सुदुष्करम। अर्थात् हे कृष्ण, यो मन चञ्चल छ, उच्छृङ्खल छ, हठी र अत्यन्त बलवान छ। यसलाई वशमा गर्नु हावालाई नियन्त्रण लिनु जस्तै कठिन छ भन्ने मैले ठानेको छु। यसमा प्रभुपादले तात्पर्य दिनुहुन्छ, मनलाई बुद्धिको अधीनमा रहने तत्त्व मानिए तापनि यो मन यति चञ्चल बलवान छ कि दुराग्रही छ, कहिलेकाहीँ यसले बुद्धिलाई पनि उल्लङ्घन गर्न सक्दछ। यो व्यावहारिक जगतमा मानिसलाई विभिन्न विरोधी तत्त्वहरूसँग सामना गर्नु परिरहेको हुन्छ। त्यसैले मनलाई वशमा राख्नु अत्यन्त कठिन हुन्छ। देखावटी रूपमा मानिसले आफ्नो मित्र तथा शत्रुसँग मानसिक सन्तुलन कायम गर्न सक्ला, तर अन्तिम रूपमा कुनै पनि सांसारिक पुरुषले यस्तो गर्न सक्दैन, किनभने यस्तो गर्नु वेगवान वायुलाई वशमा पार्नुभन्दा पनि कठिन कुरा हो। वैदिक साहित्य कठोपनिषद 1.3.34 मा यसरी भनिएको छ, आत्मानं रथिनं विद्दु शरीरं रथमेव च बुद्धिं तु सारथिं विद्धि मनः प्रग्रहमेव च इन्द्रियाणि हयान् वीर्यास्तु गोचरा आत्मेन्द्रिये मनोयुक्तां भक्त्यर्त्यु हुर्म निषिणा। अर्थात् प्रत्येक जीवात्मा यो भौतिक शरीर रूपी रथमा यात्री जस्तो बनेर बसेको छ। यसको सारथी ड्राइभर भनेको बुद्धि हो, मन यसको लगाम हो, इन्द्रियहरू यसका घोडाहरू हुन् र मन र इन्द्रियको सङ्गतिमा रहेर आत्माले सुख र दुःखको भोग गर्दछ। ठुला ठुला चिन्तकहरूको विचार यस्तै छ। हुन त बुद्धिको काम मनलाई निर्देश दिनु हो, तापनि अत्यन्तै चर्को संक्रामक रोगले सही औषधिको प्रभावलाई उल्लङ्घन गरे जस्तै यो अत्यन्त दुराग्रही र बलवान मनले पनि बुद्धिलाई उल्लङ्घन गर्दछ। यस्तो प्रबल मनलाई योग अभ्यासद्वारा वशमा राख्न सकिन्छ, तर अर्जुन जस्तो सांसारिक व्यक्तिलाई यस्तो अभ्यास गर्ने कार्य कहिले पनि व्यावहारिक हुन सक्दैन भने आधुनिक युगका मानिसलाई झन् यो कसरी व्यावहारिक होला? यहाँ प्रयोग भएको उदाहरण उपयुक्त छ। बगिरहेको हावालाई कसैले समात्न सक्दैन, त्यसमा पनि यो चञ्चल मनलाई रोक्न खोज्नु झनै कठिन कार्य हो। अतः मनलाई वशमा राख्ने सरलतम उपाय भनेको पूर्ण दैन्य भावले हरे कृष्ण महामन्त्रको कीर्तन गर्नु हो भनेर भगवान चैतन्य महाप्रभुले उपदेश दिनुभएको छ। सबै मनः कृष्ण पदारविन्दयो। यही नै यसको विधा हो। अर्थात् मानिसले आफ्नो मनलाई पूर्णतया भगवान श्रीकृष्णमा लगाइराख्न पर्दछ, अनि मात्र यो मनलाई विचलित पार्न अरू क्रियाकलापहरू समाप्त हुन्छन्। प्रवीण भाइ।
श्री भगवान उवाच असंशयं महाबाहो मन दुर्निग्रहम चलम अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते। भगवान श्री कृष्णले भन्नुभयो, हे महाबाहु, हे कुन्ती पुत्र, चञ्चल मनलाई वशमा ल्याउन कठिन छ भन्ने कुरामा कुनै सन्देह छैन, तर अभ्यास र वैराग्यद्वारा यसलाई वशमा ल्याउन सकिन्छ। तात्पर्य, यो हठी मनलाई वशमा ल्याउन कठिन छ भन्ने अर्जुनको भनाइलाई भगवानले स्वीकार गर्नुभयो, तर साथै अभ्यास र वैराग्यद्वारा यसलाई वशमा पार्न सकिन्छ भन्ने सुझाव पनि उहाँले दिनुभयो। त्यस्तो अभ्यास के हो त? तीर्थवास, परमात्माको ध्यानमा मानिसका एकाग्रता, इन्द्रिय तथा मनलाई वशमा राख्नु, ब्रह्मचर्य व्रत पालन गर्नु, एकान्तवास गर्नु आदि कठोर विधि निषेधको पालन गर्नु आजको युगमा अत्यन्त कठिन काम हो। तर कृष्ण भावनामृतको अभ्यासद्वारा मानिस भगवानको नवधा भक्तिमा संलग्न हुन सक्दछ। यो भक्ति साधनाको सर्वप्रथम र सर्वोपरि अङ्ग हो। कृष्णका कथाहरूको श्रवण गर्नु नै विभिन्न प्रकारका दुश्चिन्ताहरूबाट मनलाई शुद्ध पार्ने प्रभावशाली दिव्य माध्यम हो। जति जति कृष्ण कीर्तिको श्रवण गर्ने कार्य बढ्दै जान्छ, त्यति त्यति मानिस प्रबुद्ध हुँदै जान्छ र आफूलाई कृष्णदेखि टाढा राख्ने हरेक वस्तुप्रति उसको अनासक्ति पनि बढ्दै जान्छ। जुन कर्महरू कृष्णप्रति समर्पित छैनन्, त्यस्ता कर्म र वस्तुहरूप्रति विरक्ति जनाउनाले मानिस सजिलै वैराग्यवान हुन सक्दछ। वैराग्य भनेको मनलाई पदार्थबाट हटाएर आत्मातिर प्रवृत्त गराउनु हो। कृष्णका कार्यमा मन लगाउनु भन्दा निवैतिक आध्यात्मिक वैराग्य प्राप्त गर्नु अत्यन्त कठिन हुन्छ। कृष्णका बारेमा श्रवण गर्नाले मानिस स्वतः परमात्माप्रति आकर्षित हुँदै जान्छ। यो विधि व्यवहारिक छ। यो आकर्षणलाई परेशानुभव अर्थात् आध्यात्मिक सन्तुष्टिमा भनिन्छ। यो भोकाएको मानिसले भोजन गर्दा प्रत्येक गाँसमा थप सन्तुष्टि पाए जस्तै हो। भोकाएका बेलामा जति खायो, खाँदै गयो, त्यति नै सन्तुष्टि र शक्ति प्राप्त भएको अनुभव हुन्छ। त्यसै गरी भक्तिपूर्ण सेवाद्वारा मन भौतिक पदार्थबाट विरक्त हुँदा मानिसले दिव्य सन्तुष्टिको अनुभव गर्दछ। यो पनि ठिक र कुशल उपचार तथा सुपथ्य आहारद्वारा रोग निको पार्नु जस्तै हो। अतएव भगवान कृष्णको दिव्य लीलाहरूको श्रवण गर्नु नै पागल मनको कुशल उपचार हो भने भगवान कृष्णलाई चढाएको प्रसाद ग्रहण गर्नु नै आत्तिएका रोगीका निमित्त उपयुक्त पथ्य हो। कृष्ण भावनामृतको उपचार विधि यही हो। असंशयत आत्मना योग दुष्प्राय इति मे मति वश्य आत्मना यतता शक्य अवापायत। जसको मन अनियन्त्रित छ उसका लागि आत्मसाक्षात्कार भनेको कठिन कार्य हुन जान्छ, तर जसको मन संयमित छ र जो प्रयत्नशील पनि छ उसको सफलता निश्चित छ। यो मेरो अभिमत हो। तात्पर्य, भगवान घोषणा गर्नुहुन्छ, जो आफ्नो मनलाई भौतिक आसक्तिबाट अलग राख्नका लागि समुचित प्रयत्न गर्दैन त्यसलाई आत्मसाक्षात्कार गर्ने कार्यमा सफलता पाउन अत्यन्त कठिन हुन सक्दछ। भौतिक भोगमा व्यस्त रहेर योगाभ्यास गर्न खोज्नु भनेको आगोमा पानी खन्याएर त्यसलाई प्रज्वलित पार्न खोज्नु जस्तै हो। मन नियन्त्रणमा नराखी योगाभ्यास गर्नु समयको अपव्यय मात्र हो। योगको यस्तो प्रस्तुति भौतिक दृष्टिमा फाइदाजनक देखिए पनि आत्मसाक्षात्कारका सम्बन्धमा त्यो महत्त्वहीन प्रमाणित हुन्छ। तसर्थ यो मनलाई निरन्तर भगवानको दिव्य प्रेम भक्तिमा संलग्न गराएर मात्रै वशमा पार्नु पर्दछ। कृष्ण भावनामृतमा नलागेसम्म मनलाई दृढतापूर्वक नियन्त्रण गर्न सकिँदैन। कृष्ण भावना भावित व्यक्तिले अरू छुट्टै केही कार्य नगरी सजिलैसँग योगाभ्यासको फल प्राप्त गर्न सक्दछ, तर योगाभ्यास गर्ने व्यक्तिले अत्यन्त कृष्ण भावना भावित नभई सफलता प्राप्त गर्न सक्दैन। अर्जुन उवाच अयति श्रेयया उपेत योगात् चलित मानस अप्राप्य योग संसिद्धिं कामगतिं कृष्ण गच्छति। अर्जुनले भने, हे कृष्ण, जो प्रारम्भमा श्रद्धापूर्वक आत्म साक्षात्कारको विधि ग्रहण गर्दछ तर अत्यन्त भौतिक प्रभावले गर्दा विचलित भएर योग सिद्धिबाट वञ्चित हुन पुग्दछ, त्यस्तो असफल योगीको के गति हुन्छ? तात्पर्य by His Divine Grace A.C. Bhaktivedanta Swami Maharaj Srila Prabhupada की। भगवद् गीतामा आत्मसाक्षात्कारका वा योग मार्गको वर्णन गरिएको छ। आत्मसाक्षात्कारको आधारभूत सिद्धान्त भनेको जीवात्मा भौतिक शरीर मात्र होइन, यो त शरीरभन्दा भिन्न वस्तु हो र यसको सुख शाश्वत जीवनमा छ, परम आनन्दमा छ र परम ज्ञानमा छ भन्ने बुझ्नु हो। आत्मा शरीर तथा मनभन्दा परको दिव्य विषय हो। आत्म साक्षात्कारको खोज ज्ञान मार्गको अनुशीलनद्वारा, अष्टाङ्ग योग पद्धतिद्वारा वा भक्ति योगको अभ्यासद्वारा हुन्छ। यी प्रत्येक प्रक्रियाहरूमा जीवले आफ्नो स्वाभाविक स्थिति, भगवानसँगको आफ्नो सम्बन्ध र त्यो सम्बन्धलाई पुनर्स्थापित गर्न सकिने क्रियाकलापको अनुभूति गर्नुपर्दछ अनि मात्रै कृष्ण भावनाको परिपूर्ण अवस्थामा लाई प्राप्त गर्न सकिन्छ। उक्त तीनवटै प्रक्रिया मध्ये कुनै एउटा विधिको मात्र पनि अनुसरण गर्ने मानिस ढिलो चाँडो आफ्नो लक्ष्यमा अवश्य पुग्न सक्दछ। गीताको दोस्रो अध्यायमा भगवानले जोड दिँदै भन्नुभयो, यो दिव्य मार्गमा थोरै प्रयत्न गरेर मोक्षको महान आशा गर्न सकिन्छ। यी तीनवटा मध्ये भक्ति योग नै यस युगका लागि विशेष रूपले उपयुक्त हुन्छ, किनभने प्रत्यक्ष ईश्वरानुभूतिको श्रेष्ठतम उपाय नै यही हो। तसर्थ आफू पूर्ण विश्वस्त हुनका लागि भगवान कृष्णको उक्तिलाई पुनः दोहोऱ्याइदिन कृष्णसँग अर्जुनले अनुरोध गरेका हुन्। जतिसुकै निष्ठापूर्वक आत्मसाक्षात्कारमा लागे पनि यो युगमा ज्ञानको अनुशीलन गर्ने विधि र अष्टाङ्ग योगाभ्यासको विधि सामान्यतया अत्यन्त कठिन विषय हुन्। यसमा निरन्तर प्रयासरत हुँदाहुँदै पनि अनेक कारणले गर्दा मानिस असफल हुन्छ। पहिलो कारण हो आजको मानिसले कुनै पनि नियमलाई गम्भीरतापूर्वक अनुसरण नगर्नु। दिव्य मार्गको अनुसरण गर्नु भनेको धेरै थोरै मायाको विरुद्ध चुनौती दिनु बराबर हो। फलस्वरूप मायाले पनि जब मानिसलाई आफ्नो बन्धनबाट मुक्त हुन लागेको देख्दछिन्, उनले प्रत्येक प्रयासले अभ्यासकर्तालाई विभिन्न प्रलोभन दिएर पराजित गर्न खोज्छिन्।
बद्ध जीव यसै त प्रकृतिका गुणहरूबाट प्रभावित भएको हुन्छ भने झन् दिव्य अनुशासनको पालन गर्ने कार्यमा संलग्न रहेको बेलामा त मायाबाट मोहित हुने सम्भावना बारम्बार आइरहन्छ। यसैलाई योगाचलित मानस अर्थात् दिव्य मार्गबाट विचलित हुनु भनिन्छ। अर्जुन पनि यही आत्मसाक्षात्कारको मार्गबाट विचलित हुनेहरूको गति कस्तो होला भन्ने जान्न चाहन्छन्।
पराग प्रभु, हजुरसँग बुक छ?
दीर्घ प्रभुजी।
छ प्रभु।
श्लोक सङ्ख्या 38बाट पढौँ प्रभु। भिडियो पनि खोल्न मिल्यो भने राम्रै देखिन्थ्यो।
हजुर, हस्। 38 देखि त?
हो प्रभु।
हजुर, श्लोक 38। काचिन्नाभाय बिभ्रस्तस् चिम्ना वृद्धम इवा नश्यति अप्रातिस्तो महाबाहो विबुधो ब्रह्मणपथि। ट्रान्सलेसन। हे महाबाहु कृष्ण, ब्रह्माप्रतिको मार्गबाट च्युत भएको व्यक्ति आध्यात्मिक तथा भौतिक दुवै सफलताबाट वञ्चित हुने को हो कि? ऊ कतै छिन्न भिन्न भएको बादल जस्तै नाश हुने त होइन? के उसलाई कुनै लोकमा ठाउँ मिल्न सक्ला? तात्पर्य बाई श्रील प्रभुपाद। प्रगतिका दुईवटा मार्गहरू छन्। भौतिकवादीहरू आध्यात्ममा रुचि राख्दैनन्, तसर्थ तिनीहरू आर्थिक विकासद्वारा भौतिक समुन्नति चाहन्छन् वा समुचित पुण्य कर्मद्वारा उच्चतम लोकमा पुग्न चाहन्छन्। यदि कसैले आध्यात्मको बाटो रोजे उसले सबै प्रकारका भौतिक क्रियाकलापहरू र तथाकथित भौतिक सुख सुविधाहरू परित्याग गर्नुपर्दछ। यदि कुनै महत्वाकांक्षी ब्रह्मवादी वा आध्यात्मवादी असफल भएमा ऊ प्रत्यक्ष रूपले दुवै लाभबाट वञ्चित हुन्छ। अर्को शब्दमा भन्दा उसले नै भौतिक सुख उपयोग गर्न सक्दछ, न त आध्यात्मिक सफलता नै प्राप्त गर्दछ। उसको कुनै स्थान हुँदैन। ऊ टुक्रिएको बादल जस्तै हुन्छ। कहिलेकाहीँ एउटा सानो बादलबाट एक टुक्रा बादल अलग भएर अर्को ठूलो बादलसँग मिसिन जान्छ। यदि केही गरी त्यो टुक्रो बादल ठूलो बादलमा मिसिन नसके त्यसलाई हावाले उडाएर विशाल आकाशमा लोप गराइदिन्छ। ब्रह्मण्यपथि भनेको ब्रह्म साक्षात्कारको त्यो बाटो हो जसमा आफूलाई परमेश्वरको अभिन्न अंशको रूपमा अनुभव गर्न साथ परमेश्वर ब्रह्म परमात्मा तथा भगवानका रूपमा प्रकट हुनुहुन्छ। भगवान श्री कृष्ण नै परमात्माको पूर्णतम अभिव्यक्ति हुनुहुन्छ। तसर्थ जो यस्ता परम पुरुषको शरणमा जान्छ त्यो मात्र सफल योगी हो। ब्रह्म तथा परमात्मा साक्षात्कारको माध्यमबाट जीवनको यस्तो लक्ष्यमा पुग्न धेरै जन्म लाग्न सक्दछ। बहुना जन्मनामन्ते भनेको यही हो। अत दिव्य साक्षात्कारको सर्वश्रेष्ठ मार्ग भनेको भक्ति योग वा कृष्ण भावनामृतको प्रत्यक्ष विधि हो।
39 पढ्ने कि हजुर पढ्नुहुन्छ कि म पढौँ?
पढ्नु प्रभु, मिल्यो भने पढ्नु।
ल। एतन्मे संशस्य कृष्ण, एकछिन है, म इङ्ग्लिसबाट। एतन्मे संशयं कृष्ण चेतुम् अर्हसि अशेषतः त्वद् अन्य संसास्यास्व चेता न हि उपलभ्यते। ट्रान्सलेसन। हे कृष्ण, हजुर बाहेक मेरो यो शङ्का हटाउन सक्ने अरू कोही छैन। तसर्थ मेरो शङ्कालाई पूर्ण रूपले हटाइदिनु हुन हजुरसँग अनुरोध गर्दछु। तात्पर्य, भगवान श्री कृष्ण स्वयं भूत, वर्तमान तथा भविष्यका ज्ञाता हुनुहुन्छ। गीताको प्रारम्भ भगवानले भन्नुभएको छ, सबै जीव व्यष्टि रूपमा पहिले भूतकालमा पनि थिए, अहिले वर्तमानमा पनि विद्यमान छन् र भविष्यमा भवबन्धनबाट मुक्त भएपछि पनि व्यष्टि रूपमा तिनीहरूको पृथक अस्तित्व रहिरहनेछ। यसरी व्यष्टि जीवनको भविष्यबारे पनि भगवानले पहिले प्रष्ट पारिदिनु भएको छ। यहाँ अर्जुनले योग साधनामा असफल भएका योगीको भविष्य के हुन्छ भनेर जान्न चाहेका छन्। कोही पनि भगवान श्री कृष्णको बराबर हुन नै सक्दैन, न त उहाँभन्दा ठुलो र ठुलो नै कोही छ। निश्चय नै तथाकथित ठुला ठुला ऋषिमुनि दार्शनिकहरू पनि प्रकृतिका कृपाका अधीनमा रहने हुँदा तिनीहरू भगवान श्रीकृष्णका बराबरीमा पुग्न सक्दैनन्। अतः शङ्काको भरपर्दो र अन्तिम निर्णय त भगवान श्रीकृष्णले नै दिन सक्नुहुन्छ, किनभने उहाँ नै भूत, वर्तमान र भविष्यका पूर्ण ज्ञाता हुनुहुन्छ, तर उहाँलाई कसैले जान्न सक्दैन। उहाँ कुन वस्तु के हो भन्ने कुरा या त भगवान श्रीकृष्णले जान्नुहुन्छ या कृष्ण भावनाभावित भक्तले जान्न सक्दछ।
हुन्छ प्रभु, म कन्टिन्यू गर्छु। श्लोक सङ्ख्या 40। पार्थ नैवेह नामुत्र विनाशस्तस्य विद्यते नहि कल्याणकृत् कश्चित् दुर्गतिं तात गच्छति। अर्थात् भगवानले भन्नुभयो, हे पृथापुत्र, कल्याण कार्यमा लागिरहने योगीको विनाश न यो लोकमा पनि हुँदैन र परलोकमा पनि हुँदैन। हे मित्र, असल काम गर्नेलाई खराब तत्त्वबाट कहिल्यै पराजय हुनु पर्दैन। श्रीमद् भागवतमको 1.5.17 पनि श्री नारद मुनिले व्यासदेवलाई यसरी उपदेश दिनुहुन्छ, यदि कोही सम्पूर्ण भौतिक अभिलाषा त्यागेर पूर्णतया भगवानको शरणमा परेको छ, त्यसको कुनै क्षति हुने र पतन हुँदैन। अर्कातिर अभक्तहरू आँखा चिम्लेर आफ्नो व्यवसायमा लाग्छन्, तैपनि उनीहरूले केही प्राप्त गर्न सक्दैनन्। भौतिक लाभका लागि विभिन्न शास्त्रीय तथा लौकिक कार्यहरू छन्। योगीले आफ्नो जीवनको आध्यात्मिक उन्नति एवं कृष्ण भावनामृतको प्राप्तिका लागि सम्पूर्ण भौतिक क्रियाकलापहरू परित्याग गर्नुपर्छ। कसैले तर्क गर्न सक्दछ, यदि कृष्ण भावना परिपूर्ण भएमा सर्वोच्च सिद्धि प्राप्त होला, तर यदि त्यो पूर्ण भएन र सिद्धि प्राप्त गर्न नसके के होला? के त्यस समय भौतिक र आध्यात्मिक दुवै किसिमको क्षति बेहोर्नु पर्दछ त? शास्त्रमा पनि निर्धारित स्वधर्मको आचरण नगर्नेले पापको फल भोग्नु पर्ने गर्दछ भन्ने चेतावनी दिइएको छ। तसर्थ जसले राम्रोसँग यस्तो दिव्य कार्य सम्पन्न गर्दैन त्यसले पनि त्यसको प्रतिफल भोग्नै पर्दछ। श्रीमद् भागवतले असफल भएको योगीले पनि चिन्ता लिनु नपर्ने आश्वासन दिएको छ। मानिसले निर्धारित स्वधर्मको आचरण नगरेको फल भोग्न पर्दछ तापनि उसलाई घाटा चाहिँ हुँदैन, किनभने यो पवित्र कृष्ण भावना कहिल्यै विस्मृत हुने वस्तु होइन। यो निरन्तर यसमा लागिरहन्छ। उसले अर्को जन्ममा निम्न योनिमा जन्म लिनु परे पनि उसलाई पहिलेको भक्तिमय संस्कार काम लाग्छ। अर्कातिर जो केवल नियत कर्ममा मात्र दृढतापूर्वक लागेको छ तर उसमा कृष्ण भावनामृतको अभ्यासमा शून्य भए उसलाई शुभ फल प्राप्त हुन पर्दछ भन्ने कुनै निश्चय हुँदैन। यो श्लोकको तात्पर्य यसरी बुझ्न सकिन्छ। मानवतालाई दुई भागमा हेर्न सकिन्छ, नियमित र अनियमित। जो अर्को जन्म तथा आत्मिक मुक्तिको ज्ञान बिना केवल पाशविक इन्द्रिय तृप्तिमा मात्र लागिरहन्छ तिनीहरू अनियमित वर्गमा पर्दछन्। अनि जो शास्त्रमा वर्णन गरिए अनुसार कर्तव्य र तिनका सिद्धान्तको पालन गर्दछ तिनीहरू नियमित वर्गभित्र र तिनका सिद्धान्तको पालन गर्दा तिनीहरू नियमित वर्गभित्र पर्दछन्। अनियमित वर्गका सुसभ्य तथा असभ्य, शिक्षित तथा अशिक्षित, बलिया तथा निर्बलिया पाशविक प्रवृत्तिले पूर्ण हुन्छ। तिनीहरूको कार्य कहिल्यै पनि पवित्र वा कल्याण धर्मी हुँदैन, किनभने तिनीहरू पशु जस्तै आहार, निन्द्रा, भय र मैथुनको भोगमा निरन्तर डुबेर निरन्तर दुःखमय भौतिक जीवन बिताउँछन्। अर्कातिर जो शास्त्रीय आदेश अनुसार संयमित जीवन बिताउँछन् तिनीहरू क्रमशः कृष्ण भावनामृततर्फ उन्मुख हुन्छन्। तिनीहरूले नै निश्चित रूपमा आफ्नो जीवनलाई उन्नत बनाउँदछन्। पवित्र वा कल्याण मार्गका अनुयायीहरूलाई पुनः तीन वर्गमा विभाजित गर्न सकिन्छ। भौतिक सम्पन्नताको उपभोग गर्ने शास्त्रीय विधि विधानका अनुयायी, यो भौतिक संसारबाट परम मुक्ति पाउन प्रयत्न गर्नेहरू र तेस्रोमा कृष्ण भावनामृतका भक्तहरू। यो के त भन्दा पवित्र र कल्याणकारी मार्गका अनुयायीलाई तीन भागमा विभाजन गर्न सकिन्छ। पहिलो, भौतिक सम्पन्नताको उपयोग गर्ने र शास्त्रीय विधि विधानका अनुयायीहरू। दोस्रो, भौतिक संसारबाट परम मुक्ति पाउन प्रयत्न गर्नेहरू र तेस्रो, कृष्ण भावनामृतका भक्तहरू। भौतिक शुभ सुविधाका लागि शास्त्रीय विधि विधानहरूको अनुसरण गर्ने पहिलो वर्गका अनुयायीहरूका लागि फेरि दुई श्रेणीमा विभाजन गर्न सकिन्छ। फलको इच्छा राख्ने सकर्मी र इन्द्रिय तृप्तिको इच्छा नराख्ने निष्काम कर्मी। इन्द्रिय तृप्तिका लागि कर्मफलको इच्छा गर्नेहरू जीवनको उच्चतम तहसम्म चढ्न सक्छन् र स्वर्गलोकसम्म पनि पुग्न सक्दछन्, तर यस भौतिक संसारबाट मुक्त नभएको हुँदा तिनीहरूले वास्तविक कल्याण मार्गको अनुसरण गरिरहेका हुँदैनन्। ती मात्रै पवित्र वा शुभ कर्म हुन् जसबाट मुक्ति प्राप्त हुन सक्दछ, जसले मानिसलाई शारीरिक अवधारणाको बुद्धिबाट मुक्ति दिएर परम आत्मसाक्षात्कार वा मोक्षको बाटोमा लगाउँदैन। त्यस्ता कुनै पनि कार्य कल्याणकारी हुन सक्दैन। कृष्ण भावनाविद कर्महरू मात्रै शुभ कर्म हुन् जसले कृष्ण भावनामृतका मार्गमा लागेर प्रगति गर्ने उद्देश्य राख्दछ। स्वेच्छाले शारीरिक सुख सुविधा परित्याग गर्दछ, त्यसैलाई ठूलो तपस्वी या पूर्ण योगी भन्न सकिन्छ। अष्टाङ्ग योग पद्धति पनि कृष्ण भावनामृतको चरम अनुभूतितर्फ नै निर्देशित छ। त्यसैले यस्तो पद्धतिको अभ्यास पनि कल्याणकारी हो र शुभ हो। यो पद्धतिमा उन्नत गर्न यथाशक्य प्रयास गरिरहने व्यक्तिले आफ्नो पतन हुन्छ कि भनेर डराउनु पर्दैन। श्लोक सङ्ख्या 41, प्रवीण प्रभु।
नमस्कार प्रभु। प्राप्य पुण्यकृतां लोकान् उषित्वा शाश्वती समा शुचीनां श्रीमतां गेहे योगभ्रष्ट अभिजायते। असफल योगी पवित्र आत्माहरूको लोकमा अनेक वर्षसम्म पुण्य भोग गरेपछि अथवा सदाचारी पुरुषका परिवारमा वा धनवानका कुलमा जन्म लिन पुग्दछन्। तात्पर्य, असफल योगीको दुई श्रेणी छन्। एक किसिमका ती हुन् जो अलिकति उन्नति हुने बित्तिकै भ्रष्ट भइहाल्दछन्। अर्का किसिमका ती हुन् जो दीर्घकालसम्म योगाभ्यास गरेपछि भ्रष्ट हुन्छन्। जुन योगी अल्पकालिक भ्रष्ट अभ्यास पछि भ्रष्ट हुन्छन्, त्यो स्वर्गलोकमा पुग्दछ जहाँ केवल पूर्ण आत्माहरू मात्र प्रवेश गर्न पाउँदछन्। त्यहाँ दीर्घकालसम्म रहेपछि उसलाई पुनः यही लोकमा पठाइन्छ। यसपछि ऊ कुनै सदाचारी ब्राह्मणका घरमा वा वैष्णव कुलमा वा धनवान वैश्यका कुलमा जन्म लिन पुग्दछ। योगाभ्यासको वास्तविक उद्देश्य भन्नु नै कृष्ण भावना मृतको सर्वोच्च सिद्धि प्राप्त गर्नु हो, जसको व्याख्या यसै अध्यायको अन्तिम श्लोकमा गरिएको छ। तर जो नियम पालनमा त्यति सतर्क हुँदैनन् र भौतिक प्रलोभनमा फस्दछन्, तिनीहरूलाई पनि भगवानको कृपाद्वारा प्रचुर भौतिक सम्पत्तिको पुरा उपभोग गर्ने अनुमति प्राप्त हुन्छ। यसपछि तिनीहरूलाई सदाचारी कुल वा धनी परिवारमा जीवन बिताउने सुअवसर प्रदान गरिन्छ। यस्ता परिवारमा जन्म लिनेहरू सुविधायुक्त जीवन बिताउँदै आफूलाई कृष्ण भावनामृतको उचाइमा पुर्याउन प्रयास गर्दछन्। अथवा योगिनाम एव कुले भवति धीमताम एतत् हि दुर्लभतरं लोके जन्म यत ईदृश्यम। अथवा त्यो योगको लामो अभ्यासपछि असफल भएको व्यक्ति त्यस्तो योगीको कुलमा जन्म लिन्छ जो अत्यन्त बुद्धिमान हुन्छ। निश्चय पनि यस्तो जन्म संसारमा दुर्लभ छ। तात्पर्य, यहाँ त्यस्ता योगी वा सुबुद्धिमान मानिसको कुलमा जन्म लिनुलाई प्रशंसनीय मानिएको छ, किनभने यस्तो कुलमा जन्म लिने बालकलाई सानैदेखि नै आध्यात्मिक वातावरण प्राप्त हुन्छ। खास गरी आचार्य तथा गोस्वामीहरूका कुलमा यस्तो वातावरण विद्यमान हुन्छ। यस्तो कुलमा अत्यन्त बुद्धिमान र भक्त सदस्य रहन्छन् अनि परम्परा तथा प्रशिक्षणले गर्दा तिनीहरू श्रद्धावान पनि हुन्छन्। यसरी तिनीहरू गुरु हुन योग्य बन्दछन्। भारतमा यस्ता धेरै आचार्य कुल छन्, तर आजभोलि पर्याप्त विद्या एवं प्रशिक्षणको अभावका कारणले ती पतनशील भएका छन्। भगवानकै कृपाले गर्दा अहिले पनि यस्ता परिवार छन् जसमा पुस्तौ पुस्ता योगीहरू प्रकट हुँदै आएका छन्। यस्तो परिवारमा जन्म लिन पाउनु वास्तवमा अत्यन्त सौभाग्यको कुरा हो। सौभाग्यवश हाम्रो गुरुदेव ओम विष्णुपाद श्री श्रीमद् भक्ति सिद्धान्त सरस्वती गोस्वामी महाराजलाई र स्वयं मलाई पनि यस्तो परिवारमा जन्म लिने अवसर प्राप्त भयो। भगवानका कृपाले हामी दुवैलाई बाल्य अवस्थादेखि भगवत भक्तिमा लाग्ने प्रशिक्षण दिइएको थियो र पछि दिव्य व्यवस्थाको निर्देशन अनुसार उहाँसँग मेरो भेट भयो। तत् तं बुद्धि संयोगम लभते पौर्वदेहिकं यतते च तत् भूय संसिद्धौ कुरु नन्दन। हे कुरुनन्दन, यस्तो जन्म पाएपछि त्यसले आफ्नो पूर्व जन्मकै दैवी चेतनालाई पुनः प्राप्त गर्दछ अनि उसले पूर्ण सफलता प्राप्त गर्ने उद्देश्य लिएर अघि बढ्ने प्रयास गर्दछ। तात्पर्य, राजा भरतलाई तेस्रो जन्ममा उत्तम ब्राह्मण कुल प्राप्त भयो। पूर्व जन्मको दिव्य चेतना पुनः प्राप्त गर्नु उत्तम कुल प्राप्त हुनु हुन्छ भन्ने यो एउटा उदाहरण हो। भरत विश्वभरिका सम्राट थिए र उनको समयदेखि नै यो लोक देवताहरूका बीचमा भारतवर्षका नामले प्रसिद्ध हुँदै आएको छ। पहिले यो इलावृत वर्षका नामले चिनिन्थ्यो। भरतले कलिलै उमेरमा आध्यात्मिक सिद्धिका लागि सन्यास ग्रहण गरेका थिए र उनी सफल हुन सकेनन्। अर्को जन्ममा उनले उत्तम ब्राह्मण कुलमा जन्म लिए र उनको नाम जडभरत रह्यो, किनभने उनी एकान्तवास गर्दथे र कसैसँग पनि बोल्दैनथे। पछि राजा रहुगणले यिनलाई महान योगीका रूपमा चिन्न सके। उनको जीवनबाट योगाभ्यासको दिव्य प्रयास कहिल्यै पनि व्यर्थ जाँदो रहेनछ भन्ने कुरा प्रष्ट हुन्छ। योगीलाई कृष्ण भावनामृतमा पूर्ण सिद्धि प्राप्त गर्ने सुअवसर पनि भगवत कृपाबाटै बारम्बार प्राप्त हुन्छ। पराग प्रभुजी, हजुरले पढ्नुहुन्छ प्रभुजी 44 श्लोक 45।
हजुर हजुर, हस्।
हजुर।
144। पूर्वाभ्यासेन तेनव्यह्रियते हि अवशोऽपि स जिज्ञासुर अपि योग्यस्य शब्द ब्रह्मातिन वर्तते। ट्रान्सलेसन। आफ्नो पूर्वजन्मको दैवी चेतनाका गुणले गर्दा नचाहेर पनि ऊ स्वतः योग मार्गतिर आकर्षित हुन्छ। यस्तो जिज्ञासु योगी सधैँ शास्त्रीय सिद्धान्तभन्दा माथि हुन्छ। तात्पर्य, उन्नत योगीजन शास्त्रीय अनुष्ठानहरूप्रति त्यति आकर्षित हुँदैनन्, बरु यौगिक प्रक्रियाहरूप्रति स्वतः आकर्षित हुन्छन्, जसद्वारा तिनीहरू पूर्ण कृष्ण भावना आरूढ हुन्छन्। श्रीमद् भागवत 3.33.7 मा उत्तम योगीहरूले वैदिक कार्यहरूप्रति राख्ने दृष्टिकोणका यसरी वर्णन गरिएको छ। अहो बत स्वपक्षो गरीयान् इच्छवृग्रो वर्तते नाम तुथ्यम्। तेपुस्तु स्पष्टे जुहुव शास्नुरार्य ब्रह्मानुचारणं गृह्णते येते। हे भगवान, जसले हजुरका पावन नामहरूको जप गर्दछन्, तिनीहरू चण्डालका परिवारमा जन्मिएका भए पनि आध्यात्मिक जीवनमा अत्यधिक सुसम्मत हुन्छन्। यस्ता जप गर्नेहरू निसन्देह सबै प्रकारका तप र यज्ञहरू सम्पन्न गरिसकेका मानिन्छन्, सम्पूर्ण पवित्र तीर्थहरूमा स्नान गरिसकेका मानिन्छन् र समग्र शास्त्रको अध्ययन पनि गरिसकेका मानिन्छन्। यसैको सुप्रसिद्ध उदाहरण भगवान चैतन्य महाप्रभुले प्रस्तुत गर्नुभयो। उहाँले नै ठाकुर हरिदासलाई आफ्नो परम प्रिय शिष्यका रूपमा स्वीकार गर्नुभयो। हुन त हरिदासको जन्म एक मुसलमानको परिवारमा भएको थियो, तर भगवान चैतन्यले तिनलाई नामाचार्यको पदवी प्रदान गर्नुभयो, किनभने तिनले प्रतिदिन 3 लाख पटकसम्म भगवानको पवित्र नाम हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे जप गर्दथे। निरन्तर भगवानको पवित्र नाम जप गरिरहने हुँदा अवश्य पनि तिनले आफ्नो पूर्वजन्ममा शब्द ब्रह्म नामको वैदव वर्णित कार्य पुरा गरिसकेको हुनु पर्दछ भन्ने सकिन्छ, किनभने कसैले पनि पवित्र नबन्नेसम्म कृष्ण भावनामृतका नियमहरूलाई ग्रहण गर्न सक्दैन वा भगवानको पवित्र नाम हरे कृष्णको जप गर्ने कार्यमा संलग्न हुन सक्दैन।
हरे कृष्ण प्रभु। श्लोक संख्या 45। प्रयत्नाधत्तमानस्तु योगी संशुद्धि किल्बिषः अनेक जन्म संसिद्धस्तो याति परां गतिम। अर्थात् सम्पूर्ण सङ्कल्पहरूबाट शुद्ध भएर उत्तरोत्तर प्रगति गर्ने कार्यमा गम्भीरतापूर्वक लागेको योगी धेरै धेरै जन्मको अभ्यासपछि सिद्धि प्राप्त गरेर परम लक्ष्यमा पुग्न समर्थ हुन्छ। विशेष गरी सदाचारी, धनवान या पवित्र कुलमा उत्पन्न व्यक्ति योगाभ्यासको अनुकूल वातावरण पाएमा सचेत हुन्छ अनि उसले दृढ सङ्कल्प लिएर आफ्नो अधुरो कार्य पुरा गर्न थाल्दछ। यसरी उसले आफ्ना सम्पूर्ण भौतिक सङ्कल्पलाई पनि पूर्णतः सफा गर्दछ। सम्पूर्ण सङ्क्रमणबाट मुक्त भएपछि उसलाई अन्त्यमा कृष्ण भावना रूपी परम सिद्धि प्राप्त हुन्छ। कृष्ण भावनामृत नै सबै सङ्क्रमणबाट मुक्त हुने पूर्ण अवस्था हो। भगवद् गीता 7:28 पनि यसको पुष्टि यसरी गरिएको छ। धेरै जन्मसम्म पुण्य कर्म गरेपछि मात्र मानिसले सम्पूर्ण सङ्क्रमण तथा मोहको द्वन्द्वबाट पूर्णतया छुटकारा पाउँदछ अनि मात्र ऊ भगवानको दिव्य प्रेमा भक्तिमा संलग्न पनि हुन सक्दछ। श्लोक संख्या 46। तपस्वित्यो धियो योगी ज्ञानपि मतोधिकः कर्मिभ्यश्चाधिको योगी तस्मा भोगी भवार्जुन। अर्थात् योगी तपस्वी एवं ज्ञानी भन्दा पनि ठुलो हुन्छ र सकाम कर्मी भन्दा पनि महान हुन्छ। तसर्थ हे अर्जुन, सबै परिस्थितिमा तिमी योगी बन, योगी बन। तात्पर्य, हामी योगको नाम लिनासाथ आफ्नो चेतनालाई परमात्मासँग जोड्ने तत्त्व भन्ने बुझ्दछौँ। विभिन्न साधकहरू आफ्नो ग्रहण गरेको विशेष विधि विधान अनुसार विभिन्न नामले यस पद्धतिको परिचय दिन्छन्। यस योग पद्धतिमा सकाम कर्मको प्रधानता हुँदा यसलाई कर्मयोग भनिन्छ। यसमा चिन्तनको प्रधानता हुँदा यसलाई ज्ञान योग भनिन्छ। यसमा योग भावनाको भक्ति प्रधान हुँदा यसलाई भक्ति योग भनिन्छ। भक्ति योग अर्थात् कृष्ण भावनामृत नै सबै योगको परम सिद्धि हो। आगामी श्लोकमा पनि यसको व्याख्या हुनेछ। भगवानले यहाँ योगको श्रेष्ठतालाई पुष्टि गर्नुभएको छ, तर यो भक्ति योग भन्दा पनि श्रेष्ठ हो भन्ने उल्लेख उहाँले गर्नुभएको छैन। भक्ति योग पूर्ण आत्मज्ञान हो, तसर्थ यो भन्दा श्रेष्ठ अरू केही छैन। आत्मज्ञान बिनाको तपस्या अपूर्ण हुन्छ। परमेश्वरप्रति समर्पित नभएसम्म ज्ञान योग पनि अपूर्ण नै हुन्छ र कृष्ण भावनामृत बिनाको सकाम कर्म पनि केवल समयको अपव्याख्या मात्र हो। अतः यहाँ उल्लेखित योगको सर्वाधिक प्रशंसित रूप भनेको भक्ति योग नै हो। यसको अझ स्पष्टता विस्तृत वर्णन अर्को श्लोकमा गरिएको छ। आज हामी श्लोक संख्या 47 सम्म कभर गर्नेछौँ। श्लोक संख्या 47 छ, योगिनामपि सर्वेषां मदतेनान्तरात्मना श्रद्धावान भजते यो मांससे युक्ततमो मतः। अर्थात् सबै योगीहरूमध्ये पनि जुन योगी अत्यन्त श्रद्धालु छ, जो सधैँ ममा समर्पित छ, जसले आफ्नो अन्तःकरणमा मेरो चिन्तन गरिरहन्छ, जो मेरो दिव्य भक्तिमा संलग्न छ, त्यो नै घनिष्ठ रूपले योगमा मसँग संयुक्त हुन्छ र त्यो नै सबैभन्दा श्रेष्ठ हो। यो मेरो विचार हो। यहाँ भजते शब्द भन्नुको अर्थ हो, भजते शब्द भज धातुबाट बनेको हो। जहाँ सेवाको आवश्यकता हुन्छ त्यहाँ यसको प्रयोग गरिन्छ। अङ्ग्रेजी शब्द वर्सिप अर्थात् पूजाले भज धातुको भावलाई व्यक्त गर्न सक्दैन। वर्सिप शब्दले पूजा गर्नु, सम्मान प्रकट गर्नु, गुणवानको आदर गर्नु भन्ने जनाउँछ। तर प्रेम र श्रद्धायुक्त सेवा त विशेषतः भगवानका निमित्त मात्र प्रयोग हुन्छ। सम्मानित व्यक्ति र देवताको पूजा नगर्नेलाई अशिष्ट भन्न सकिन्छ, तर विधिपूर्वक भगवानको सेवा नगर्नेलाई त भर्त्सना नै गर्नुपर्छ। प्रत्येक जीव भगवानको अंश स्वरूप हुन्, तसर्थ प्रत्येक जीवले आफ्ना स्वभाव अनुसार भगवानको सेवा गर्नुपर्दछ। भगवत सेवा नगर्ने व्यक्ति पतित हुन्छ। श्रीमद् भागवत 11.53 मा यसको पुष्टि यसरी गरिएको छ। सम्पूर्ण जीवात्माका जन्मदाता आदि भगवानको सेवा नगर्ने र आफ्नो कर्तव्य पालनामा उपेक्षा गर्ने व्यक्ति निश्चय रूपमा आफ्नो मौलिक स्वरूपबाट पतित हुन्छ। यस श्लोकमा भजन्ती शब्द प्रयोग भएको छ। भजन्ती शब्दको प्रयोग केवल परमेश्वरका लागि नै गरिन्छ, तर वर्सिप शब्दको प्रयोग देवताहरू तथा अन्य साधारण जीवका लागि पनि गरिन्छ। यो श्लोकमा प्रयोग भएको श्रीमद् भागवतको अवज्ञान्ति शब्द भगवद् गीतामा पनि पाइन्छ। जस्तै अवजानन्ति मा मूढा, केवल मूर्ख एवं धूर्तहरू मात्र भगवान श्रीकृष्णको उपहास गर्दछन्। यस्ता मूर्खहरू भगवान भक्तिको भाव हुँदैन, तैपनि यिनीहरू भगवद् गीताको भाष्य लेख्न खोज्दछन्। फलस्वरूप भजन्ती र वर्सिप शब्दबीचको अन्तर छुट्याउन सक्दैनन्। सम्पूर्ण योगीहरूको पराकाष्ठा भक्ति योगमा निहित छ। अरू योगहरू भक्ति योगका बिन्दुमा पुग्ने साधन मात्र हुन्। योगको वास्तविक अर्थ भक्ति हो। अरू सबै योगहरू भक्ति योग रूपी गन्तव्यको दिशामा अग्रसर गराउने तत्त्व मात्र हुन्। कर्मयोगदेखि सुरु भएर भक्तियोगसम्म जाने लामो बाटो आत्मसाक्षात्कारसम्म पुग्दछ। निष्काम कर्मयोग यस मार्गको आरम्भ मात्र हो। जब कर्म योगमा ज्ञान र वैराग्यको वृद्धि हुन्छ अनि यस अवस्थालाई ज्ञान योग भनिन्छ। जब ज्ञान योगमा विभिन्न भौतिक विधि विधानद्वारा परमात्माको ध्यानमा वृद्धि हुन प्रारम्भ हुन्छ र मन त्यसैमा रमाउन सुरु गर्दछ अनि त्यसलाई अष्टाङ्ग योग भनिन्छ। यस अष्टाङ्ग योगलाई पार गरेपछि मानिस जब भगवान श्रीकृष्णको निकट पुग्दछ अनि त्यस स्थितिलाई भक्तियोग भनिन्छ। यथार्थमा भक्तियोग नै जीवनको परम लक्ष्य हो। तर पनि भक्तियोगको सूक्ष्म विश्लेषण गर्नका निमित्त अरू योगको बारेमा पनि जान्नु पर्दछ। अतः जुन योग प्रगतिशील हुन्छ त्यही मात्र शाश्वत कल्याणको सही मार्गमा अवस्थित हुन्छ। जो व्यक्ति कुनै एउटा विषय बिन्दुमा स्थिर हुन्छ र अगाडि बढ्दैन त्यस्तालाई कर्मयोगी, ज्ञानयोगी, ध्यानयोगी, राजयोगी, हठयोगी आदि नामले सम्बोधन गरिन्छ। कुनै पर्याप्त भाग्यमानी व्यक्तिले भक्तियोगमा आउने सौभाग्य प्राप्त गर्दछ। यसले सबै योगहरू पार गरिसकेको हुन्छ भन्ने बुझ्नु पर्दछ। तसर्थ कृष्ण भावनाभावित हुनु नै योगको सर्वोच्च अवस्था हो। यो ठिक त्यस्तै हो जसरी हामी विश्वका पर्वतहरूमा हिमाल नै सबैभन्दा अग्लो छ र सगरमाथा यसको सर्वोच्च शिखर हो भन्ने गर्दछौँ। ठुलो भाग्यले मात्र कुनै कुनै व्यक्ति वैदिक विधान अनुसार भक्ति योगद्वारा कृष्ण भावनामृतमा प्रतिष्ठित हुन्छन्, जसको बादल जस्तो सौन्दर्य वर्णन छ, जसले मुख कमल सूर्य समान उज्जवल छ, जसका वस्त्रहरू रत्न जडित आभूषणले चम्किएका छन् र जसको शरीर फुलको मालाले सुशोभित भएको छ, त्यस्ता श्याम सुन्दर भगवानमा आफ्नो ध्यान एकाग्र गर्ने आदर्श योगी नै सर्वश्रेष्ठ हुन्छ। भगवानको अङ्गलाई सबैतिरबाट प्रदीप्त पार्ने उहाँको वैभवशाली सौन्दर्यलाई ब्रह्मज्योति भनिन्छ। उहाँ नै राम, नरसिंह, वराह तथा भगवान श्रीकृष्ण जस्तै विभिन्न रूपमा अवतरित हुने गर्नुहुन्छ। उहाँ नै सामान्य व्यक्ति जस्तै माता यशोदाका छोराका रूपमा पनि जन्म ग्रहण गर्नुहुन्छ। कृष्ण, गोविन्द, वासुदेवका नामले चिनिनुहुन्छ। उहाँ पूर्ण बालक, पूर्ण सखा, पूर्ण पति, पूर्ण स्वामी हुनुहुन्छ। उहाँ सम्पूर्ण ऐश्वर्य तथा दिव्य गुणहरूको परिपूर्ण हुनुहुन्छ। श्री भगवानका यिनै रूप र गुणहरूप्रति पूर्ण सचेत रहने व्यक्ति नै सर्वोच्च योगी भनिन्छ। योगको यस्तो सर्वोच्च अवस्था केवल भक्ति योगबाट मात्र प्राप्त हुन सक्दछ। सबै वैदिक साहित्यमा यसको पुष्टि गरिएको छ। जस्तै जुन महात्माहरूका हृदयमा श्री भगवान तथा गुरुप्रति परम श्रद्धा हुन्छ, उहाँहरू वैदिक ज्ञानको सम्पूर्ण तात्पर्य स्वतः प्रकाशित हुन्छ। गोपाल तापनि उपनिषदमा 1.5 अनुसार भक्तिको अर्थ भगवानको सेवा हो। यस्तो सेवा यो जीवन अर्को जन्ममा पनि भौतिक लाभको इच्छाले रहित हुन्छ। मानिसले यस्तो प्रवृत्तिबाट अलग रहेर आफ्नो मनलाई परमेश्वरमा लीन गराउनु पर्छ। नैष्कर्मको प्रयोजन पनि यसै हो। योग विधिको परिपूर्ण अवस्था कृष्ण भावना र भक्तियोग सम्पादन गर्ने यी केही साधनहरू हुन्। यसरी हामीले अध्याय 6 अन्तर्गतको जुन ध्यान योग छ त्यसलाई हामी आज पूर्ण गरेका छौँ र अर्को एपिसोडबाट हामी परम ज्ञानको श्रृङ्खलामा अध्याय 7 प्रवेश गर्नेछौँ। तपाईँहरू जो जहाँबाट हुनुहुन्छ हामीसँग फेरि अमेरिकन समय रातिको 8 बजे इस्टर्न टाइममा जोडिएर प्रत्यक्ष प्रसारण दीर्घराज जोशीको च्यानलबाट जोडिएर सुन्न सक्नुहुन्छ र लर्न विथ दीर्घ नामको युट्युब च्यानलमा एकछिन पछाडि यो युट्युबको रूपमा पनि अपलोड हुन्छ, त्यहाँबाट पनि श्रवण गर्न सक्नुहुन्छ। आजको हामी अब 6 मिनटमा क्लोज गर्छौँ, सार्प 9मा। अहिले हामी 8:54 गुज्रियौँ। यसको केही घर लैजान पर्ने सन्देश, तपाईँ जुन अवस्थामा हुनुहुन्छ, नेपालमा हुनुहुन्छ भने उठेर योग ध्यान गर्दै हुनुहुन्छ कि सुन्दै हुनुहुन्छ कि या रेकर्डेड सुन्दै हुनुहुन्छ, जे भए पनि ध्यान गर्दै हुनुहुन्छ भने पनि सुरुमै के भनेको छ, मन अत्यन्तै चञ्चल छ, जुन कुरा अर्जुनले स्वीकार्नु भएको छ र श्रीकृष्णले पनि हो भन्नुभएको छ र त्यसलाई कसरी कन्ट्रोल गर्ने आज उपाय दिनुभएको छ। त्यसैले चञ्चल हटी मनलाई चाहिँ बसमा राख्नका लागि बुद्धिले अधीनमा राख्ने प्रयत्न गर्नुपर्छ, तर सधैँ बुद्धिले पनि काम गर्न सक्दैन। अत्यन्तै अनकन्ट्रोल भएको मनलाई लगाम लाउन पूर्ण रूपमा एक सङ्कल्पित भएर निरन्तर प्रयास गर्नुपर्छ। अभ्यास र वैराग्यद्वारा मात्र यो सकिन्छ भन्नुभएको छ। त्यसैले संयमित मनले मात्र जीवनमा सबै कुराहरू गर्न सकिन्छ भन्नेमा आजको एपिसोड बढी केन्द्रित थियो। र अरू केही छुटेको छ भने हाम्रो प्रवीण प्रभु, पराग प्रभु, अरू कसैले जोड्न सक्नुहुन्छ।
हजुर प्रभु, मैले चाहिँ ऊ पनि देखेँ, त्यही मन चञ्चल छ अनि अभ्यास र वैराग्यबाट प्र्याक्टिस गरेरै अगाडि बढ्नु पर्यो। अनि कलियुगमा जुन अहिलेको हाम्रो स्थिति छ, हाम्रो स्थितिमा भगवान श्री कृष्णको कृष्ण यो कृष्ण भावना भावित नभइकन अरू चाहिँ कर्म, ज्ञान, ध्यान, अरू योगको विधिहरू चाहिँ अलिकति नर्मल मान्छेलाई होइन भनेर श्रील प्रभुपादले भन्नुभएको छ। यसको चाहिँ एकदमै कठिन मार्ग छ। यो कृष्ण भावना भावित एकदमै सजिलो छ र यसले एकदमै सक्सेस ग्यारेन्टेड छ र त्यो भएर यो बाटोलाई चाहिँ स्वीकार्नु भनेर श्रील प्रभुपादले अनुरोध गर्नुभएको छ। अनि त्यही भएर अनि त्यसमा चाहिँ महामन्त्रको पनि विशेषता जनाउनु भएको छ। चैतन्य महाप्रभुकोहरू कुरा नाम यहाँ प्रसङ्ग उठाउनु भएको छ। हरिदास ठाकुरले चाहिँ जसरी 3 लाख चोटि चाहिँ दिनमा चाहिँ 3 लाख नाम जप्नुहुन्थ्यो भनेको धेरै धेरै नाम जप्नुहुन्थ्यो उहाँहरू। त्यही भनेपछि नाम जपको कति महिमा छ भनेर चाहिँ हामीलाई त्यो त 3 लाख त होइन, हामीलाई चाहिँ 16 माला उहाँहरूले दिनुभएको छ, त्यसमा चाहिँ अगाडि बढ्नु भनेर मैले देखेको त्यति हो प्रभु।
पराग प्रभु केही छ हामीसँग 2 मिनटहरू जोड्न सक्छौँ।
मैले सिकेको चाहिँ मान्छे जसरी राक्षसको फ्यामिलीमा जन्मे पनि भगवानको नाम नियमित रूपले एभ्रिडे जप्यो भनेदेखि चाहिँ त्यसले चाहिँ भगवान माथि माथि मतलब लाइफ जब बितेपछि भगवानको घरमा उसले चाहिँ स्थान पाउँछ भनेर एउटा कुरा सिकेँ। एक्जामको लागि त्यो हरिदास ठाकुर मुसलमान फ्यामिलीमा जन्मिनु भएको थियो, तर त्यही पनि भगवानको नाम जपेर उहाँले चाहिँ ठुलो एउटा स्थान पाउनु भएको छ भनेर जुन गीतामा वर्णन गरेको छ, त्यो चाहिँ मैले सिक्न पाएँ आज।
अनि अर्को कुरा प्रभु मैले यहाँ छुटाएको छु, जस्तै पूर्व जन्ममा उसले यदि भक्ति गरेको छ र ईश्वरीय मार्ग अनुसरण गरेको छ र बिचमै भक्ति केही छोड्दै शरीर छोड्यो भने पनि फेरि अर्को जन्ममा उसले तत्काल त्यो चेतना प्राप्त गर्छ, नचाहेर पनि ऊ भक्ति मार्गमा लाग्छ।
हो हो मौका।
जुन कुरा मलाई पनि खै के हो के हो कसरी लाग्यो भन्ने थाहा हुँदैन, तर पनि जामजाम हुन्छ, प्रिय हुन्छ, आनन्द लाग्छ होइन। त्यो कसले पछाडिबाट धकालेर पठाए चाहिँ लाग्छ क्या विभिन्न परिस्थितिमा पनि।
किनकि त्यो आफ्नै आफ्नै त्यो सोच, आफ्नै त्यो जीवले त्यो इच्छा गरिरहेछ नि त। परिस्थिति अब कलियुगको परिस्थिति भए पनि जीवको पहिलाको लाइफकोबाट तपाईँको चाहिँ त्यो भक्ति जहाँ सकियो त्यहाँबाट चाहिँ भगवान्ले सुरु, त्यो कहिले पनि भक्ति कहिले पनि नाश हुँदैन। त्यही भएर चाहिँ भक्ति जतिसुकै भक्तले जतिसुकै गल्ती गरेर वा हुन्छ भक्तिमा जतिसुकै गल्ती भए पनि त्यो भनेको चाहिँ भौतिक संसारमा जतिसुकै ठिक गर्दाखेरि पनि त्योभन्दा त्यो गल्ती गर्नु नै त्यो पनि ठिकै हो भनेर त्यसरी पनि उदाहरण दिनुभएको छ। भनेको भक्तिमा कुनै क्षीण हुँदैन, स्वर्गमा पुग्छ। अब सकाम कर्म गरेर स्वर्गमा पुगेर स्वर्गबाट फेरि आफ्नो चाहिँ कर्म सकिएपछि, राम्रो कर्म सकाम कर्म सकिएपछि धरतीमा आउनुपर्छ फेरि होइन, मृत्यु लोकमा आउनुपर्छ। तर भक्ति कहिले क्षीण हुँदैन, भक्ति जहिले पनि आफ्नो भक्ति रहिरहेको छ।
हस् प्रभु, धेरै धन्यवाद। जो जहाँबाट हामीलाई आज सुन्नुभयो तपाईँहरू सबैप्रति आभार व्यक्त गर्दै, यदि कोही प्रत्यक्ष जुममा यसरी संवाद गरेर नेपालीमा भगवद्गीता वाचन र जोडिने प्रयत्न गर्नुहुन्छ भने चाहिँ तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ। आजलाई चाहिँ हामी यो एपिसोड यहीँ बन्द गर्दै फेरि अर्को हप्ता भेट्नेछु। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे,
हरे कृष्ण हरे कृष्ण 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 हरे
राम हरे राम।
हरे राम हरे राम
हरे राम
प्रभुपाद तपाईँहरू सबैको मङ्गल होस्।
राम राम हरे हरे।
श्रील प्रभुपाद की
अनंत कोटि वैष्णव गुरु वृंद की जय, श्रील प्रभुपाद की जय। हरे कृष्ण।
जय।